हेलो नमस्ते सम्पूर्णमा हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भ्लगमा मैले के भने हामी आफ्नो नियमित सेड्युलमा चाहिँ आइसकेका छौँ। अनि ऊ चाहिँ हेमा चाहिँ घाँस काट्न बसिसकेकी छिन् भने बाबु पनि उताबाट चाहिँ कुदेर आउँदैछ। के छ तपाईँहरूको हाल समाचार? सबैजना सन्चै हुनुहोला भन्ने कामना गर्दछु। बाबु अनि स्कुलबाट आया हो सानी आज? अनि के के पढ्यो बाबा?
ABCD
ABCD। अनि ए हजुर कतिमा पढ्नुहुन्छ?
क ख
त्यस्तो नचलाउन, त्यो भेस्ट नचलाऊ।
U
कतिमा पढ्नुहुन्छ हजुर?
LKG
युकेजीमा कि एलकेजीमा?
एलकेजीमा।
एलकेजीमा। अनि सुन, अनि हाम्रो चाहिँ हेमाले उता घाँस काट्दैछिन्। यिनी धेरै मेहनती छिन् गाइज। अनि त्यसैले चाहिँ अब यिनलाई बिहा गर्दाखेरि टोटल 22 लाख रुपियाँ चाहिँ आइसी लागेको थियो त्यति बेला। अनि चाहिँ हाम्रो बिहाको चाहिँ त्यो के भन्छ, म तपाईँलाई त्यो भिडियो देखाउने छु। जब मेरो चाहिँ उसमा 500 सब्सक्राइबर पुरा भएपछि म तपाईँहरूलाई त्यो पनि देखाउने छु। ठुलो ठुलो चाहिँ रथहरूकोमा चढेर सवार गरेर मैले पुरै जन्ती चाहिँ 1000 जना जन्ती लिएर अनि लावा लस्करसहित हामी चाहिँ हिमालय लिन गएका थियौँ, म लिन गएको थिएँ। अनि अरू के छ तपाईँहरूको? अनि बाबु तिमीलाई मनपर्ने कुरा मैले भोलि किनिदिने हो रे, के भन त? के किन्ने भन? त्यसो नगर न। अनि त्यस्तै छ। अनि आज मौसम भन्नुपर्दा पानी चाहिँ बिहान एकदमै ड्युटी जाने बेला पानी आयो गाइज। अनि ड्युटी सिउटी सकेर हामीहरू चाहिँ अहिले आफ्नो नियमित चाहिँ काममा घाँस काट्ने कार्यक्रममा चाहिँ फर्किसक्यौँ। अनि यस्तै छ। अनि के छ हेमा चाहिँ गडबड गडबड के गनमन गनमन गर्दैछिन्, केही भन्नु छ?
घरबाट सुपारी
ल केही भन्नु छ भने भन। अनि एकदमै चाहिँ रमाइलो छ हाम्रो ठाउँ, देख्न सक्नुहुन्छ यो मजाले हरियो चाहिँ नै धानबाली छ। अनि धानको बाला पनि यी झुल्न थालिहाले, देख्न सक्नुहुन्छ। अनि बाबु पनि आफूलाई मनपर्ने कुराहरू भोलि किन्न भन्दैछ मलाई। अनि उसको लागि पनि मनपर्ने कुरा चाहिँ किन्न जानुपर्छ गाइस। अनि माथि पहाडमा चाहिँ त्यो कुहिरो चाहिँ माथि गएको देख्न सक्नुहुन्छ। आफ्नै रस्ती बस्तीमा छौँ अहिले हामी। अनि बाबु भोलि चाहिँ नि किन्छौँ है त मनपर्ने कुरा है।
लाउ जाऊ।
ल ल हिँड। अनि अरू त ठिकै छ। अनि आज पनि बादल लागेको छ। अनि कति दिन पानी पर्छ, अब पानी पर्ने छ भन्ने कुरा छ। अनि यस्तै छ। अब सधैँ एउटै भेस्टमा किन चाहिँ एउटा भ्लग बनाउने भनेर आज मैले टोटल्ली आफ्नो यो गेटअपलाई चेन्ज गरेको छु गाइस। यो पुरा साउथ इन्डियन चाहिँ नि हिरोको जस्तो फेसलाई मैले वास गरेँ आज। आज अलि चमक देख्न सक्नुहुन्छ। अब त्यो पुरानो मोबाइलभन्दा पनि अहिले यो जेड फोनबाट भिडियो कस्तो आउँदैछ प्रतिक्रिया दिनुहोला। टोटल आज मैले गेटअप चेन्ज गर्दाखेरि यो सर्ट र अनि यो पुरै चाहिँ यो 4800 भारूको हो गाइस। अब सधैँ कति एउटै भेस्टमा दिइराख्ने भनेर अनि यो गरेँ। अनि यस्तै हो। बाबु पनि भोलि मनपर्ने कुरा किनिदिनु भनेर ऊ त्यहाँ पुगिसकेको छ। बाबु गएको हो। अनि छ। अनि हामी यस्तै चाहिँ ठाउँमा छौँ। अनि अब नियमित काम चाहिँ यस्तै हो गाइस, सुख दुःख जिन्दगीमा। अनि यति काम गर्ने श्रीमती छन् र अलिकति रमाइलो छ जिन्दगीमा। अनि यस्तै हो। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि लाइक गर्नुहोला अनि माया गर्नुहोला। नयाँ नयाँ चाहिँ एउटा भ्लगहरू ल्याउनेछौँ हामी। अनि यी अब यता चाहिँ पुरै चाहिँ घाँस काट्नमा व्यस्त छिन् हेमा। अनि सुन्दर छ नि यो ठाउँ होइन, एकदम सुन्दर छ रे। अनि एकदम हामी चाहिँ 500 सब्सक्राइबर पुगिसकेपछि हामी चाहिँ यो विवाहको हाम्रो भिडियो चाहिँ अपलोड गर्नेछौँ, यानि कि तपाईँहरू सामु ल्याउनेछौँ। प्लिज गाइज सपोर्ट गर्नुहोला। अनि अरू यस्तै छ आजको मौसम। अनि के छ तपाईँहरूको आज तरकारी के को पकाउने? आज तरकारी पनि पकाउनु पर्छ अब मैले। त्यसपछि यिनले चाहिँ यो कट्टा चाहिँ भरिसकेपछि यहाँ घाँस बोक्न आउनुपर्छ। अनि कट्टा यहाँ छ हाम्रो, यहाँ देख्न सक्नुहुन्छ। अनि यस्तै हो, अरू त के हुन्थ्यो। अनि चाडपर्वहरूको चाहिँ एउटा आउने क्रममा यो पानीले गर्दा अलि डिस्टर्ब गरिरहेछ गाइस। अनि तपाईँकोतिर के छ, पूर्वतिरका साथीहरू हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला, त्यता पानी पर्दैछ कि के छ मौसम। अनि उता पूर्वतिर त अलि खुले जस्तो छ। अनि पानी अब आइतबारसम्म छ भन्ने खबर छ। अनि यस्तै छ, अब हामी आफ्नो नियमित चाहिँ नै काममा छौँ। बाबु चाहिँ अब होमवर्क गर्नु पर्यो भनेर गइसकेको छ। भोलि उसको मनपर्ने साइन्स कपी किन्नुपर्ने हो रे मैले। अनि तपाईँहरूलाई मैले त्यो अगाडि चाहिँ भनेको छु बाबुलाई मनपर्ने कुरा किन्दै भन्ने। अनि यस्तै छ, यही हो नियमित चाहिँ नि गाउँठाउँको काम यस्तै छ। अनि के छ तपाईँहरूको हालसमाचार? अनि माया गर्नुहोला, भिडियोलाई हेरिदिनु होला अनि भन्न चाहन्छु। यस्तै हो, अब तरकारी सरकारी काट्ने काम गर्नु पर्यो, पछि कट्टा भरिएपछि चाहिँ घाँस सास बोक्न आउनुपर्छ। अनि आज त टोटल्ली त्यो के भन्छ त्यो एउटै भेस्टमा के भिडियो बनाउने भनेर आज यो देहरादुनी सर्ट चाहिँ किनेँ मैले। एकजना चाहिँ उता इन्डियाको को दाइ आउनु भएको थियो अहिले बेच्न। अनि त्यो किन हाँसिरह किन यो देहरादुनी सर्ट आज पुरै चाहिँ मैले किनेँ गाइस। अब कति लोभ मान्नु भनेर आज चाहिँ यसो कति 2500 भारूमा चाहिँ यो किनेँ।
2 वर्ष पुरानो,
अनि यस्तै हो। के गनमन गर्दैछौ?
2 वर्ष पुरानो सर्ट लाउनुहुन्छ।
2 वर्ष पुरानो त कहाँबाट होला र, यस्तो कुरा गर्नु हुँदैन। अनि यस्तै छ। अनि हरियाली छ, रस्ती बस्ती हरियाली छ। अनि हाम्रोतिर यता हसनपुरदेखि स्याउले बजारसम्म ऊ त्यहाँ देख्न सक्नुहुन्छ नगर बस चलेको छ, आजभोलि सुविधा छ। ऊ त्यहाँ देखिँदैछ कि नै उतातिर। हामी चाहिँ यो फास्ट्याग हाम्रो पूर्वतिर हो, दिपाइल खुटिया फास्ट्याग। अनि यतै छ। अनि यस्तै छ। यताबाट दक्षिणतिर हाम्रो इन्टरनेसनल एयरपोर्ट त्यहाँ छ। अनि इन्टरनेसनल एयरपोर्ट बनाउँछु भन्ने बेला खै कता गए, अब यस्तै हो। अनि गाइस यस्तै छ अब दिनचर्या, त्यही हो, नियमित काममा जाने, ड्युटीमा जाने, अनि चाहिँ आउने। अनि त्यसपछि भैँसी चाहिँ नै मजाले चाहिँ पालेकी छिन् यिनले हिमाले। अनि गाइस यिनी चाहिँ एकदमै भैँसी चाहिँ मजाले पालन पोषण गर्छिन्। सबैजना गिलासमा खान्छन् नि दुध, यिनी चाहिँ पनातमा खान्छन् नि फेरि। अनि सबै गिलासमा खाने होइन, अनि हेमाले चाहिँ पनातमै खाने कि दुध। अनि हामीले टोटल्ली दुध लगाएको पनि छैनौँ, मजाले आफ्नो खानालाई आफै मेहनत गर्ने, मजाले खाने, त्यस्तो बेचबाच चाहिँ गरिँदैन गाइस, त्यस्तै छ। अनि यस्तै छ आजको चाहिँ नि कामकाज। यो कट्टा भरेपछि म लिन आउँछु है, अहिले तरकारीको बन्दोबस्त गर्छु। के तरकारी बनाउने आज? के आज त्यो तिलको धुले अचारसँग खाउन? तरकारी पनि धेरै महँगो छ गाइस यतातिर त, के गर्ने अब। तिलको धुले अचार पनि ठिकै हुन्छ नि होइन?
काँक्रा छन्, तरकारी छ,
काँक्रा राइतो बनाउने त।
रातो नै
अनि
आलु टमाटर प्याज गोबी
आलु टमाटर प्याज गोबी, त्यत्रो महँगो तरकारी कहाँ खुवाउन सक्छु यार म। मैले त समझदारी गरेर आएको थिएँ नि त, तिलको धुले अचार मात्रै खान्छु भने बिहा गर्छु भने उति बेला त अँ भन्थ्यौ त। अनि यस्तै छ, यो अचार भन्ने बित्तिकै मुखमा पानी आइहाल्छ मेरो त।
अनि यस्तै छ। अनि म यो हेमा चाहिँ एकदम मेहनती छिन्। अनि अब यस्तै छ रस्ती बस्ती, आजको चाहिँ मौसम ठिक छ गाइजहरू। अब यस्तै छ, सबैजनाले सपोर्ट गर्नुहोला, माया गरिदिनु होला अनि भिडियोलाई मन पराउनु होला। अनि यस्तै छ, धेरै लामो नबनाऊ भ्लग। अनि यस्तै छ, जहाँ रहनुहुन्छ त्यहीँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। स्वस्थ नै सबभन्दा ठुलो कुरा हो। यस्तै छ। अब त विदेशतिर अनि टाढा टाढा चाहिँ गएका दाइभाइहरू अब फर्किने क्रम अनि सुरु भयो होला। अब नजिकै चाडपर्वहरू नजिकै छन्, त्यसैले राम्ररी चाहिँ नि एउटा आउनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। यस्तै हो साथीभाइ, माया गर्नुहोला। हुन्छ त, नमस्ते, बाई बाई।